So hello guys, welcome to my new video. So आजको भिडियोमा चाहिँ हामी मेरो नजिकैको एउटा सपिङ मलतिर चाहिँ सट्ट घुम्न निक्लिने प्लान बनाइरहेको हो। भर्खर खाना खाना खाएर सुतेको थिएँ, भर्खर बिउजेँ। साँझ चाहिँ जस्ट रात पर्न आँटेको छ, लेट लेट भइसकेको छ। भर्खर बिउजेको, अब बाहिर टक्क घुम्न निक्लिन आँटेको र यसको लागि म मात्रै निक्लिँदैछु जस्ट भिडियो बनाउनको लागि। अब साथीहरू चाहिँ खाना खाएर हल्का अल्छी लागेर चाहिँ सुतिरहेको छ। बाहिरको नजारा चाहिँ यस्तो छ। यो चाहिँ मेरो रुमभित्र हो अहिले चाहिँ म। यो चाहिँ मेरो रुम बाहिरको हो, यस्तो छ मेरो रुमबाट चाहिँ। यो माथिको कुदेको चाहिँ फास्ट ट्र्याक हो जस। अनि यो साइडको अलिक तल चाहिँ यस्तो छ। फास्ट ट्र्याक हो। म अहिले जाने चाहिँ भनेको जस्ट यसको पछाडिपट्टिबाट सपिङ मल छ, त्यहीपट्टि घुम्न जाने आँटेको हो। सट्ट यो हामी चाहिँ रुम बाहिर निक्लिसक्यौँ। जस्ट रुम बाहिर यो चाहिँ हाम्रो प्यासेजबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ हामीसँग चाहिँ। यो कुआलालम्पुर हो, कुआलालम्पुर पोखरेन साइडपट्टि हो। यो बाहिर हेर्न सक्नुहुन्छ, यो फास्ट ट्र्याक भयो। यो चाहिँ जस्ट यतापट्टि साइडबाट अब तल चाहिँ यस्तो छ। यो चाहिँ ट्रेन स्टेसन हो सायद, पहिला चाहिँ थिएछ ट्रेन स्टेसन, अहिले चाहिँ यो साइडबाट चाहिँ बन्द गरिसकेको रहेछ। अब बाहिरको भ्यू चाहिँ यस्तो दामी देखिन्छ, हेर्नुहोस्। यस्तो घाम पनि अस्ताउने अस्ताउने बेला भएर छ। अब हामी बाहिर टक्क निक्लियो। यो चाहिँ घाम अस्ताउने साइड पनि भयो। सो यो साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ कस्तो दामी सनसेट है। हामी चाहिँ जस्ट यसको पछाडिपट्टिबाट चाहिँ जाने हो घुम्नलाई। सट्ट यसको यस्तो साइडपट्टिबाट घुम्न जाने। त्यहाँ चाहिँ जहाँसम्म लाग्छ पासार मालम भन्ने हुन्छ र त्यो पासार मालम भनेको चाहिँ बेलुकाको बजार हो। र सायद हामीले भेटेछौँ भने त्यतातिरको अब यहाँको लोकल फुडहरू पनि देखाउने कोसिस गर्छौँ देखाउन चाहिँ। सो अब हामी चाहिँ घुम्न आएको चाहिँ यही साइडपट्टि हो, यही साइडपट्टि घुम्न आएको। र यसको पछाडिपट्टिबाट चाहिँ हल्का बजारहरू पनि छ र त्यो पनि हामीले घुम्नुपर्ने हुन्छ आज चाहिँ। जस्ट हामी बाहिर निक्लेको त्यसकै लागि हो खासमा। र यता साइडमा यहाँ थोरै थोरै गार्डनहरू पनि छ। हामी समय मिल्यो भने त फर्किँदाखेरि त्यहाँ पनि भिडियो बनाउँछौँ। जस्ट हामी चाहिँ यसको पछाडिपट्टिबाट जुन पासार मालम हुन्छ त्यसको लागि चाहिँ खास निक्लेको हो। त्यहाँनिर चाहिँ अब लोकल फुडहरू चाहिँ पाउँछ, जस्ट यहाँ मलेसियन लोकल फुडहरू। यो बेलुका लाग्ने बजार हो र हामी चाहिँ त्यसको लागि चाहिँ हामी यहाँ कस्तो खालको खाना पाउँछ त, यसको टेस्ट कस्तो हुन्छ, हामी चाहिँ जस्ट टाइम मिल्यो भने हामी जस्ट टेस्ट पनि गर्छौँ। हामी त नर्मल रूपमा खाइरहेको र हजुरहरूलाई पनि देखाउँछौँ यहाँको फुडहरूको बारेमा चाहिँ। र साथमा चाहिँ हामी यहाँ घुम्न भनेर पनि आएको थियौँ सायद, तर हामी घुम्नलाई चाहिँ यसको लागि छुट्टै ठाउँ रहेछ। हामी चाहिँ यसको पछाडिपट्टिबाट त्यो ठाउँ घुम्न भनेर आएको थियौँ, यो पछाडिपट्टि साइडमा। तर त्यो चाहिँ हामी एउटै सपिङ मलभित्रै भनेर सोचिरहेको थियौँ, तर त्यो चाहिँ अर्कै छुट्टै रहेछ र त्यसको लागि छिर्नको लागि चाहिँ एक्स्ट्रा चार्ज पनि लाग्दो रहेछ। सो हामी चाहिँ आज चाहिँ नजाने प्लान गरेको त्यो साइडपट्टि, किन हाम्रो चाहिँ अब रात पनि परिसकेको छ, आज सुतेर एकदमै ढिला भइसकेको छ भिडियो बनाउन लागि। सो हामी चाहिँ अब यसकै साइडपट्टि चाहिँ हल्का घुमेर चाहिँ यहाँनिर सपिङ मल साइडमा हाम्रो एकजना साथी छ यहीँ काम गर्ने, त्यो भेटेर चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अबको अर्को भिडियोमा चाहिँ हामी त्यो साइडपट्टि जान्छौँ स्योरली नै। हामीले शुल्क लागेर नगएको चाहिँ होइन, तर पनि के कस्तो भयो भने चाहिँ हाम्रो रात परेछ, रातको भनेको चाहिँ एकदम एक्स्ट्रा चार्ज हुन्छ। एक्स्ट्रा चार्ज भएपछि हामी चाहिँ त्यो धेरै पैसा खर्च गर्न सकिँदैन घुम्नको लागि चाहिँ, जस्ट नर्मली रूपमा स्पेन्ड गर्ने हामीले घुम्नको लागि।
सो हामी चाहिँ यहाँ घुम्नको लागि भनेर आएको थियौँ है, तर जस्ट हाम्रो चाहिँ घुम्नको लागि त्यो ठाउँ चाहिँ बन्द भइसकेर अब हामी त्यो ठाउँपट्टि चाहिँ जान नपाउने भयो। जस्ट हामी चाहिँ यहीँबाट फर्किनुपर्ने हुन्छ। हामी घुम्न आएको चाहिँ यहाँ हो र साथमा एउटा पार्क पनि थियो। त्यो पार्क जानको लागि चाहिँ एक्स्ट्रा चार्ज लाग्ने भएर हामी चाहिँ अब गएनौँ, किनभने नाइटको एक्स्ट्रा चार्ज एकदमै हाई हुन्छ यहाँको। त्यही भएर हामी त्यो ठाउँ चाहिँ गएनौँ। सायद हामी अर्को विकमा त्यो ठाउँ जान्छौँ हामी। सो यहाँभित्र चाहिँ हामी एकजना साथी भेट्न थियो, जस हामी चाहिँ भेटेर निक्लेको। र यहाँको भित्र चाहिँ एकदमै भिडियो अलाउटेड हुँदैन त्यहाँभित्र चाहिँ, त्यही भएर हामीले त भित्र भिडियो बनाउनु चाहिँ मिल्दैन, किनकि त्यसको लागि अलाउ छैन हाम्रो लागि चाहिँ। जस हामीले चाहिँ मलसँग रिक्वेस्ट गरेर चाहिँ अनि गर्नुपर्छ र अहिले नै त्यति थोरो चाहिँ गरिहाल्दिनँ म। जस हाम्रो नर्मली रूपमा जति सकिन्छ त्यति बनाउँछु म र त्यही भएर। सो हामी आएको चाहिँ यही ठाउँ हो र हामी घुम्नलाई चाहिँ पाइएन त, पाइएन भन्दाखेरि जस हामी जुन ठाउँको लागि भनेर आएको थियौँ त्यो ठाउँमा चाहिँ पाइएन आज चाहिँ। र आज हामी चाहिँ यही साइड साइडपट्टि चाहिँ घुमेर फर्किने हो। अब घुमेर फर्किँदा पनि एकदमै रात परिसकेको छ। यहाँ चाहिँ रात यहाँ लाइटहरू चाहिँ बलेर चाहिँ उज्यालो देखेको, नत्र नर्मल रूपमा चाहिँ रात परिसकेको हो यहाँनिर चाहिँ। र हामी चाहिँ यता यसको ब्याक साइडपट्टि गएर चाहिँ अनि फर्किनु पर्ने हुन्छ। ल हामी चाहिँ यता साइडमा आएको भनेको चाहिँ यही साइडमा हो र यो साइडपट्टि चाहिँ यस्तो छ पार्क हल्का। यो टक्क काम गरेर निक्लिने, मुड फ्रेस गर्ने ठाउँ हो यो चाहिँ सट्ट। यो सपिङ सेन्टर चाहिँ देख्न सक्नुहुन्छ।
बेलुकाको नजारा यहाँको चाहिँ। सो हामी चाहिँ यहाँको लोकल खानाहरू देखाउने सट हामी चाहिँ पार्कमा निक्लिने भनेर चाहिँ सोचेको, तर पार्क पनि छुट्टै ठाउँमा रहेछ, बजार लाग्ने पनि त्यही साइडमा रहेछ। हामी त्यसको लागि चाहिँ यो नाइटमा चाहिँ अब अघि मैले भनिहालेँ यहाँको एक्स्ट्रा चार्जले गर्दाखेरि चाहिँ हामीले जान सकिएन। आज हाम्रो प्लान पनि थिएन त्यो साइडमा जाने, हामीले प्लान बनाएर आएको भए सायद दिउँसै आउँथ्यौँ। हामी चाहिँ सोच्यौँ यो सपिङ मलभित्रै होला भनेर सोचेर चाहिँ आएको थियौँ, जस होइन रहेछ, त्यसको लागि चाहिँ छुट्टै ठाउँ रहेछ। सो हामी चाहिँ अब नेक्स्ट विक जानुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ। र नेक्स्ट विक त्यो ठाउँमा गएर चाहिँ भिडियो बनाउँछु र नेक्स्ट विक यहाँ त्यो ठाउँमा चाहिँ अब यहाँ पाउने लोकल खानाहरू चाहिँ जस्ट म देखाउँछु। यहाँ मैले त नर्मली रूपमा खाइरहेकै हुन्छु र तपाईँहरूलाई पनि म देखाउँछु त्यो ठाउँमा कस्तो टाइपको खानाहरू पाउँछ भनेर चाहिँ यहाँको लोकल खानाहरू। अनि र नेक्स्ट विक हामी त्यहाँ जाने प्लान चाहिँ गरेको र अर्को नेक्स्ट विक चाहिँ हामी चाहिँ जस साइडमा TRX भन्ने ठाउँमा छ त्यो पार्कको साइडमा पनि जाने प्लान चाहिँ गरिरहेको छौँ। जस्तो हाम्रो चाहिँ अब हप्तामा छुट्टी एक दिन हुन्छ, त्यो एक दिन चाहिँ अब आफ्नो हल्का पर्सनल कुराहरू अब यताउता अनि त्यसपछिबाट हल्का नुहाइधुवाइ खाना यताउता गरेर चाहिँ टाइम जान्छ। जस्तो म चाहिँ आज भिडियो बनाउँदै चाँडै निक्लिन खोजेको, तर चाहिँ खाना खाएर सुतेको सुतेको सुते भएर चाहिँ आज एकदमै ढिलो बनाउनु भयो भिडियो बनाउनको लागि चाहिँ। सो अब नेक्स्ट विक हामी त्यो ठाउँमा जान्छौँ र नेक्स्ट विक म तपाईँलाई देखाउँछु त्यो ठाउँभित्र चाहिँ के के खेल्न आउन पाइन्छ, के के छ त्यो भित्र पार्कभित्र छ भनेर चाहिँ। सो आजको लागि चाहिँ भिडियो यति नै भन्नुपर्छ। जस्ट भिडियो मैले भने जति चाहिँ राम्ररी पुरै देखाउन सकिनँ, त्यसको लागि चाहिँ सरी भन्दै। सो हामी नेक्स्ट विक र न्यू भिडियोमा भेट हुनेछौँ। आजको लागि चाहिँ यति नै। Bye bye, see you in next video.